सबैसँग सहकार्य समन्वय गर्दै अगाडि बढ्ने क्रममा हामी केही समय यहाँ बिताउँछौँ, त्यसपछि हामी घर घरमा जानेछौँ। हामी आशा गर्छौँ आज यो घन्टी घर।
आज 2081 मङ्सिर 11 गते हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आयोजित यो पत्रकार सम्मेलनमा धेरै छोटो समयको सूचना बावजुद पनि तपाईँहरू सबैजना उपस्थित भइदिनु भएकोमा कृतज्ञ छौँ। हामी आभार व्यक्त गर्दछौँ र यसरी नै तपाईँहरूको सदा हामी साथ सहयोगको अपेक्षा राख्दछौँ। आज हामीले धेरै लामो विषय, धेरैवटा एजेन्डा राखेको छैनौँ। एउटा निकै खुसीको कुरा तपाईँहरूलाई सुनाउनु छ र त्यो कुरा हामी सुनाएर अरू केही समसामयिक अहिले वर्तमान राजनीतिक कुराहरू एजेन्डामा कुरा गर्नेछौँ। सो दुईवटा पाटोमा आजको पत्रकार सम्मेलनलाई हामीले बाँडेको छौँ। पहिलो एजेन्डा तपाईँहरूको माझ हामीले सेयर गर्न खोजेको, तपाईँहरूलाई सूचित गराउन खोजेको र अरू धेरैजनालाई सूचित गराइदिनुहोस् भनेर अनुरोध गर्न खोजेको एजेन्डा हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा हुन गइराखेको स्थानीय तहको उपनिर्वाचनमा हाम्रो तर्फबाट रहनुभएको उम्मेदवार हाम्रो घन्टीवाहक मित्र रेजिना श्रेष्ठजी अहिले चुनावी अभियानमा हुनुहुन्छ, घर दैलोमा हुनुहुन्छ। आफ्नो एजेन्डा, आफ्नो उम्मेदवारी, आफ्नो प्रस्तुति सबै जानकारी गराइराख्नु भएको छ र अहिले जुन अवस्थामा हामी छौँ, हामी निकै नै हर्षित छौँ र हामी विश्वस्त छौँ कि काठमाडौँ 16ले दुईवटा कुराले गर्दाखेरि वा तीनवटा कुराले गर्दाखेरि हामीलाई साथ दिनुहुनेछ भनेर। एउटा कुरा, काठमाडौँ महानगरपालिकाको सबै वडा अध्यक्षहरूमध्ये कोही पनि महिला हुनुहुन्न। हामीले त्यो प्रतिनिधित्व पनि हाम्रो तर्फबाट प्रस्तुत गर्न खोजेको हौँ र तपाईँहरूलाई साथ सहयोगको लागि अनुरोध गरेको हौँ। उहाँको व्यक्तिगत शैक्षिक योग्यता अर्को हामी विश्वस्त हुने आधार हो। उहाँ कानुनमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर उत्तीर्ण हुनुहुन्छ। लामो समयदेखि आफ्नो अभ्यास गरिरहनु भएको छ। उहाँ यही वडा नम्बर 16मै जन्मिनु भएको, हुर्किनु भएको, सबै ज्ञान भएको, सबै चिनजान भएको व्यक्ति हुनुहुन्छ। त्यो सबै आधारहरू त छन्, तर अब बिस्तारै त्यो आधारहरू अझै सबल हुँदैछ र हामी अझै विश्वस्त हुँदैछौँ, किनकि यहाँ उम्मेदवारी दिनुभएको स्वतन्त्र उम्मेदवारहरूले बिस्तारै हामीलाई साथ दिन थाल्नु भएको छ र त्यसको सुरुवात हाम्रो अभियानमा आफ्नो निष्पक्ष, आफ्नो राजनीतिक यात्रा, आफ्नो अभियान, आफ्नो उम्मेदवारीको तर्फबाट हामीलाई साथ दिँदै हुनुहुन्छ र एउटा सम्झौतामा हस्ताक्षर भएको छ, समर्थन पत्र भनौँ त्यसलाई। र प्रकाश पन्तज्यू स्वतन्त्र उम्मेदवार काठमाडौँ वडा नम्बर 16 को रहनुभएको उम्मेदवारले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रहनुभएको उम्मेदवार रेजिना श्रेष्ठजीलाई समर्थन गर्नुभएको छ र त्यो समर्थन हामीले त्यो समर्थन पत्र हाम्रो स्थानीय तह उपनिर्वाचन समितिको संयोजक र यस क्षेत्रका निर्वाचित सांसद माननीय गणेश पराजुलीज्यूलाई यो वाचन गरेर सबैलाई सूचित गराएर यो सहकर्मको, यो सहयात्राको सुरुवात गरिदिनको लागि म अनुरोध गर्दछु।
धन्यवाद प्रवक्ताज्यू। र अघि नै प्रवक्ताज्यूले यहाँलाई धन्यवाद दिइसक्नु भएको छ। म स्वयं र समग्र राष्ट्रिय स्वतन्त्र पार्टी सञ्चारकर्मी साथीहरूप्रति हार्दिक कृतज्ञ प्रकट गर्दछ। छोटो समयको बावजुद पनि यहाँहरूले हाम्रा कुराहरूलाई आम जनतामा पुर्याइदिनको लागि जुन तत्परता देखाइदिनु भएको छ, सदैव यहाँहरूको साथ यसरी नै रहिरहोस् भन्ने कुरा म अपेक्षा गर्दछु। समग्र पार्टीको तर्फबाट पुनः एकचोटि कृतज्ञ प्रकट गर्दछु। र यो समर्थन पत्र चाहिँ स्वतन्त्र अभियन्ता प्रकाश पन्तज्यूले समर्थन गर्नुभएको हुँदा, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी भाग उम्मेदवार रोजिना श्रेष्ठलाई समर्थन गर्नुभएको हुँदा यो समर्थन पत्र मैले वाचन गर्नुभन्दा पनि स्वयं स्वतन्त्र अभियन्ता उम्मेदवार प्रकाश पन्तज्यूले वाचन गर्नुभयो।
हाम्रो एउटै उद्देश्यमा हातेमालो गरी साथ सहयोगसहित मेरो वडा अध्यक्ष पदको उम्मेदवारीलाई समर्थन दिनुभएकोमा स्वतन्त्र उम्मेदवार श्री प्रकाश पन्तज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै वडावासीको सेवामा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्दछु। रोजिना श्रेष्ठ, काठमाडौँ वडा नम्बर 16, राष्ट्रिय स्वतन्त्र पार्टी। हस्, धन्यवाद।
हजुरले पत्रकार साथीहरूलाई धन्यवाद दिएर भोट अपिल गरेर अनि हजुर जान सक्नुहुन्छ।
हजुरहरू सम्पूर्ण आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अहिले आउँदै गरेको जुन 16 काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उपनिर्वाचनमा काठमाडौँ 16 निवासी सम्पूर्ण जनताहरूमा म राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको तर्फबाट यो चेलीलाई हजुरहरूले हजुरको छोरी चेली सम्झेर चाहिँ यसपालिको मतदानमा चाहिँ घन्टीमा मतदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, हजुरहरू सम्पूर्ण धन्यवाद। आज मेरो घर दैलो कार्यक्रम भएको भएर म धेरै बस्न पाइनँ, यसको लागि सरी, अहिले जान्छु।
हस्, यहाँलाई विशेष धन्यवाद।
हस् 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 हस्, thank you.
हस्, धेरै धन्यवाद। अगाडि।
है।
पत्रकार मित्रहरू, यति छोटो समय पनि यति धेरै चाहिँ आइदिनु भयो, यहाँहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ मैले, होइन। यो जुन आइरहनु भएको छ, भोलि उहाँले काम गर्ने क्रममा पनि तपाईँहरू चाहिँ यसरी नै खोज तलास गरेर आइदिनु हुन मैले विनम्र अनुरोध गर्दछु। र यो मैले चाहिँ किन गरेको छु भनेर मैले जुन यो समर्थन गर्दैछु दिदीलाई, मभन्दा योग्य देखेँ, होइन, योग्य देखेँ, कानुनमा स्नातक र व्यवस्थापनमा स्नातकोत्तर गरे हुनाले उहाँलाई चाहिँ मैले समर्थन गरेको छु। मेरो उम्मेदवारी चाहिँ फिर्ता त हुँदैन, होइन, तैपनि मभन्दा योग्य भएको हुनाले उहाँलाई समर्थन गरेको। सबैजना राम्रा हुनुहुन्छ, राम्रा मध्ये पनि राम्रो मैले चाहिँ छानेको, मेरो तर्फबाट मैले सबै उम्मेदवारमध्ये उहाँलाई राम्रो देखेँ र मेरो समर्थन उहाँलाई छ भनेर समर्थन गरिसकेपछि जुन लिखितम फर्ममा मैले दिएको छु त्यो चाहिँ पढेर सुनाउँछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 निवासी म प्रकाश पन्त मिति 2081 मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा वडा नम्बर 16 को वडा अध्यक्ष पदको स्वतन्त्र उम्मेदवार चुनाव चिन्ह रिक्सा उम्मेदवारी दर्ता नम्बर 16 हुँ। देशमा सुशासन, समुन्नति, लोकतन्त्र र कल्याणकारी व्यवस्थाको लागि स्थानीय तहमा रहेर नागरिकलाई सेवा प्रदान गर्ने हेतु मैले उम्मेदवारी दिएको हुँ। वडा अध्यक्षको जिम्मेवारीमा रहेर स्थानीय तहमा रहेका व्यथितिपूर्ण अवस्था र भ्रष्टाचार निवारण गर्दै वडावासी जनतालाई सरल र सहज सेवा प्रदान गर्ने दृढ उद्देश्यसहित मेरो उम्मेदवारी तय भएको हो। अत मेरो उद्देश्य राजनीतिमा पद प्राप्ति मात्र नभई यथार्थमा काम मार्फत वडावासीको दैनिकीमा सकारात्मक परिवर्तन ल्याउँदै सिङ्गो महानगरपालिकाको नेतृत्वले कोरेको नगर बनाउने मार्गचित्रलाई सारथी बनेर कार्यान्वयन गर्ने पनि हो। पछिल्लो राजनीतिका विभिन्न पक्षहरूको विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुभएकी श्री रोजिना श्रेष्ठ चुनाव चिन्ह घन्टी एक सशक्त उम्मेदवार हुनुभएको अनुभूति भयो। स्थानीय स्तरमा लामो समय सामाजिक कार्यमा संलग्न भई वडाको बृहत्तर विकासमा समेत योगदान पुर्याउनु भएकी, कानुनमा स्नातक तथा व्यवस्थापनमा स्नातकोत्तर अध्ययन पुरा गर्नुभएकी एक सफल व्यवसायी एवं महिला नेत्रीले म लगायत परिवर्तनका पक्षधरको भावना समेटेर काम गर्ने कुरामा म विश्वस्त छु। तसर्थ काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा उहाँलाई समर्थन गर्ने मैले निर्णय लिएको छु। रास्वपाको प्रतिबद्धता पत्र र मेरो उम्मेदवारीको प्रतिबद्धता समान उद्देश्य प्राप्तिका लागि भएको हुँदा यसको कार्यान्वयनका लागि सहकार्य गर्ने सहमति गरेका हौँ। उहाँलाई विजय गराएर यस वडा मार्फत महानगरपालिकाको समग्र विकासको लागि महत्त्वपूर्ण योगदान दिन सकिन्छ भन्ने विश्वासले उहाँलाई समर्थन गरेको हुँ। साथै स्वतन्त्र उम्मेदवारी मार्फत वडा नम्बर 16 बनाउने पवित्र उद्देश्य बोकी वडा अध्यक्षको प्रतिस्पर्धामा होमिनुभएका सबै स्वतन्त्र अभियन्ता उम्मेदवार साथीहरूलाई पनि यो अभियानमा जोडेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। प्रकाश पन्त, स्वतन्त्र उम्मेदवार, काठमाडौँ महानगरपालिका वडा नम्बर 16। धन्यवाद।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रहनुभएकी रोजिना नेत्री रोजिना श्रेष्ठज्यूले पनि स्वतन्त्र उम्मेदवार प्रकाश पन्तज्यूलाई धन्यवाद ज्ञापन गर्दै यो वाचन गरेर उहाँ एकअर्काले समर्थन गरेको कुरा स्वीकारिदिनु हुन अनुरोध गर्दछु।
हजुर, हस्, नमस्कार सम्पूर्णमा। काठमाडौँ वार्ड नम्बर 16 को विकास र सेवा गर्ने
बिचमा आइदिनुहोस्।